फेरि गम्भीर कुरो पनि कस्तो मजाले गर्छ नि।
हिजो बोल्ने नै दाइ हुनुहुन्थ्यो।
हो त नि।
झर्ना आयो।
जय झर्ना,
जय सिक्किम झर्ना,
जय सिक्किम झर्ना। सिक्किमको झर्ना आइपुग्यौँ हामी। अब चाहिँ अब
हामी कहाँ जाने?
उता गएर फोटो खिच्ने होला नि।
फोटोको भोगी भोगी आएको छ,
हेर्नु है गाडी गाडी आउनु आउनु आउनु,
आफू मात्रै भएको छ।
कस्तो राम्रो देखेको छ। ल हामीले झर्नामा फोटो खिच्यौँ अनि चाहिँ अब यति बेला फर्किनलाई रेडी हो। अनि
ल आउनु म्याम, हजुरआमा त बिहाको आयो त नि।
त्यता
हजुरआमा त बिचमा गएर फेरि फेरि यस्तो आएको त त्यहाँ पुगेको थियो अनि फर्केर आएको मात्र। ल जाउँ।
हेलो एभ्रिवान, हामी चाहिँ झर्ना पुगेर फर्किँदैछौँ।
म चाहिँ हजुरआमा है,
ए हाम्रो हजुरआमा हुनुहुन्छ।
म चाहिँ हजुरआमा।
ल
मेरो मनु नातिनी र मसँग हिँड्नुपर्छ, फोटो त दामी दामी खिचिहाल्छ।
ए
म त नातिनी मान्छे।
वेदरको भर नहुने रहेछ कि यहाँ पनि।
बेसी हुन्छ कि बर्खाको टाइममा प्रायः चल्दैन।
जङ्गल लास्टै धेरै है। 40 किलोमिटर भनेपछि त अनि टाढै हो नि त।
हाम्रो त 2000
रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो।
ठिक हुन्छ छैन कि मलाई फोटो खिच्नु भइगयो।
बागटाङ झर्ना हामी पुगेर अनि माथि निस्क्यौँ होइन। अब चाहिँ गुम्बातिर लाग्दैछौँ। हाम्रो टोली फेरि
के गर्ने?
टोली हाम्रो मात्रै फेरि यस्तो रहेछ कि सबै।
हाम्रो मात्रै टोली छ नि यहाँ 6 जना।
हाम्रो टोली बस्छ फेरि है।
हजुर
क्यामेराले भेट्यो नि भेट्न।
अघिदेखि आइसक्यो,
अग्ली छु।
देखिनु भएको छ सबैजना।
बरु फर्केर आइन्छ, टिकट काटेर
ल है बोल्नु है, के के बोल्ने हो मेरो भ्लग्समा अट्नुहोस्।
कहाँको गाडी आउँछ?
फुलबुट्टे सारी एकछिन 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 गाडी जान्छ, सानी बस। हामी गुम्बामा आइपुगेका छौँ अनि यो यहाँबाट भ्यू पोइन्ट देखिन्छ जस्तो लाग्छ मलाई। एकदम सफा छ कि गुम्बा चाहिँ। यहाँ साइलेन्ट बोल्नुपर्छ है, एकदम साइलेन्ट भएर बोलिरहेको छु। वाउ सिक्किम, this is Sikkim है। यो चाहिँ गान्तोक। अनि पारिपट्टि चाहिँ एकदम धुम्मिएको छ अनि त्यति क्लियरिटी चाहिँ आएको छैन। अनि यो हामी यो तलको रोड हुँदै आयौँ। सो गान्तोक यहाँको मान्छेहरूले चाहिँ गान्तोक भनेर पनि बोल्छ यो ठाउँलाई। अनि हामी चाहिँ सिक्किम भनेर कति मान्छेले बुझिरहेको हुन्छौँ। सो अहिले चाहिँ हामी गान्तोकको सिक्किमको राजधानी जसलाई सिक्किम भनेर पनि मान्छे हुन्छ। अनि यो पारीको बाटो हुँदै आइपुगिरहेछौँ यहाँ। हाम्रो यहाँ हेड सर हुनुहुन्छ। हेड सर, सर नमस्कार।
हजुर नमस्ते।
हजुरलाई कस्तो अनुभव भइरहेछ यहाँसम्म आइपुग्दा?
एकदम रमाइलो, राम्रो, एकदमै यो नेपालीपन जस्तो छ है।
रमाइलो लागिरहेछ? हजुर
हाम्रो यहाँ पनि हामी सिक्किम आउँदाखेरि हामी चाहिँ नेपालमै घुमिरहेको नेपालीपनहरू, नेपाली संस्कृति संस्कारहरू देख्न पाउँदा रमाइलो लागिरहेछ। राम्रो छ वातावरण।
एकदमै एकदमै एकदमै। हजुरको यो कतिौँचोटि हो सिक्किम भ्रमण?
मेरो यो तेस्रो तिनचोटि घुम्छु।
तेस्रो। मेरो चाहिँ पहिलो पहिलो हो कि यो
ए, म तेस्रोचोटि घुम्दैछु।
भनेपछि।
रमाइलो छ, राम्रो छ।
ल
झन् झन् राम्रो अझ विकास गरेर लगाए जस्तो देखिएको छ होइन, पहिलाभन्दा पनि अझ
केही चेन्जेसहरू चाहिँ आएको छ।
चेन्ज धेरै आएको छ। पहिलाहरूभन्दा अहिले चाहिँ धेरै सफा सुग्घर अनि घरहरूको राम्रो विकास भएको होइन, अब बजारहरूको राम्रो सुव्यवस्थित बजारहरू सबै किसिमको राम्रो किसिमको सरसफाइ सबै राम्रो देख्यौँ अहिले।
एकदमै एकदमै सर, धन्यवाद हजुरलाई।
Thank you.
Tashi view point हो, यहाँबाट कञ्चनजङ्घा हेर्ने ठाउँ हो। बादल नहुँदा उयो बादल छ, केही देखेको छैन, के गर्ने हो?
खोइ अरू गयो गएन।
कोही एउटा गाडीको गएछ, अर्को गाडीको गएन रहेछ।
हाम्रो टोली कहाँ गयो? माथि गएछ।
हामी जाने त्यो गाडी पैसा।
उयो गाडीको चाहिँ गएको।
हामी गएर आउँछ ल।
लु जानु।
ल हामी घुम्न जाने हो। देखेन नदेखेन
उयो।
ल सिक्किमको भ्यू। ए यो गान्तोक हो कि सिक्किम भने हो यो? उतापट्टि चाहिँ सिक्किम भनेको थियो कि हो?
त्यो भ्यू आउँछ होला नि।
आउन त आइरहेछ।